यता पछाडि बस्नेहरूले चाहिँ के भन्छ, चाहिन्छ? यसो गरिदिनु त, आवाज त सुनिँदैन, चाहिन्छ भने चाहिने जतिले यसो भनिदिनु त। हो, यो देश हामी है। यही दुईटा प्रश्न म सोध्न चाहन्छु, छोड्न चाहन्छु, सारा नेपालीलाई मिडिया मार्फत छोड्न चाहन्छु। यो दुईटा प्रश्नको उत्तर तपाईँ आफैले खोज्नु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला बेलटारमा हामी आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति बेला हामी उदयपुर जिल्लाको बेलटारमा आइपुगेका छौँ। यति बेला ढोल झ्याम्टासहित उहाँलाई चाहिँ स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ। यति बेला हामी चुनावी सभातर्फ जाँदैछौँ।
यति बेला हामी कार्यक्रम स्थलमा पुग्न आँटेका छौँ। यति बेला हामी कार्यक्रम स्थलमा पुग्न आँटेका छौँ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
अगाडि बढेको छ। यो जित नै राजेश खिम्दुङको जित। लड्नको निम्ति तपाईँको अमूल्य मत पक्कै पनि गलत दिशामा चाहिँ गएको छैन र सही दिशामा श्रम संस्कृति पार्टीको माटो चिन्हमा अत्यधिक बहुमतले जिताइदिनु हुन अनुरोध गर्दै समयको बारेलाई ख्याल गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु।
यति बेला कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
हस्त नमस्कार। जय माटो, जय देश।
ओ my God, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला बेल्टरवासीहरूको उपस्थिति अत्यन्तै ठुलो
धन्यवाद छ हाम्रा जुझारु नेता अम्बर खिम्दुङलाई। हामीसँग आजको हाम्रो प्रमुख अतिथि, हाम्रो कार्यक्रमका आकर्षणका व्यक्तित्व हर्कराज साम्पाङज्यूको आगमन भइसकेको छ।
सहभागिता यति बेला यहाँ हामी देख्दैछौँ। माटो प्रेमी जनताहरूको उपस्थिति यति बेला उहाँ पनि
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चुनावी सभामा आइसक्नु भएको छ।
र हाम्रो आदरणीय श्रमदाताज्यूहरू यहाँ भिड भएकोले तल झरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रा वक्ताज्यूले भन्नुभयो हो, हाम्रो देश नेपाल 2007 सालदेखि 2046 हुँदै 52-53देखि 2062-63को जनआन्दोलनसँगै 2082को भदौ 23 र 24को एउटा जेनजी आन्दोलनको ले ल्याएको यो एउटा चुनावी माहौल हो।
हजारौँ हजार सङ्ख्यामा यति बेला हामी उदयपुर जिल्लाको बेल्टरवासीहरूको उपस्थिति यति बेला हामी यहाँ देख्न सक्छौँ।
यो बेलैमा 84मा हुनुपर्ने 82मै भएको कुरा उहाँले जानकारी गराएर गइसक्नु भएको छ। अब हामीसँग हाम्रा श्रम संस्कृति पार्टीका स्थानीय अध्यक्ष हर्कराज साम्पाङको आगमन भइसकेको छ र उहाँलाई आतिथ्यता गराउने नै छौँ।
राजेश खिम्दुङलाई यति बेला हामी देख्दैछौँ। उदयपुर जिल्लाको क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवार प्रतिनिधि सभाको हुनुहुन्छ उहाँ।
र साथमा हाम्रो जिल्ला उदयपुर जिल्ला संयोजक रबिन तिलुङज्यूको पनि आगमन भइसकेको छ। र सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरू यो मञ्च अगाडि भिड नगरी तल झरिदिनु हुनको लागि र हाम्रो कार्यक्रम सकिएपछि यहाँलाई फोटो सेसनमा सहभागी गराउने नै छौँ। त्यसको लागि यहाँलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसमा रहनुभएका हाम्रो न्यायप्रेमी श्रमदाताज्यूहरू, यहाँहरू यो हाम्रो स्टेज अगाडि झरेर सौहार्दपूर्ण वातावरण क्रिएट गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडलाई अलिकति स्वयंसेवक मित्रहरू यसलाई व्यवस्थित गरिदिन साम्पाङज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रम संस्कृति पार्टी भन्ने बित्तिकै देश निर्माण गर्ने पार्टी, त्यसो भएको कारणले श्रम गर्ने मान्छेहरूको सङ्गठन हो यो। केन्द्र समितिमा रहेर ठुल्ठुलो ढुङ्गा पल्टाउन सघाउने केन्द्रका श्रमदाताजीहरू, जिल्लाका श्रमदाताजीहरू, यहाँका स्थानीय नगरका अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। पर्खिनु पर्यो, ढिलो आयौँ, माफी चाहन्छौँ हामी, किनभने यो भने जस्तो नहुने रहेछ। जनताको काम गर्न त्यति सजिलो छैन, यो यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएको कारणले गर्दाखेरि अब दुईटा कार्यक्रम योभन्दा परतिर पनि सम्बोधन गरेर आउँदाखेरि ढिलो भयो, पर्खिनु परेकोमा म व्यक्तिगत रूपमा पनि माफी चाहन्छु, हाम्रो टिमको तर्फबाट हामी माफी चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू राख्न म चाहन्न, यति कुरा भन्न चाहन्छु, हाम्रो देश सधैँभरि हाम्रै रहनुपर्छ, हैन? हो, राजनीतिको नाममा, विकासको नाममा, योजनाको नाममा विभिन्न खालका चाहिँ यो त्यो भन्ने विषयवस्तुलाई अगाडि सारेर कसैले हाम्रो देश खोज्न खोज्छ भने, कसैले हाम्रो देश खोज्न खोज्छ भने हामी मान्दैनौँ, किनभने हामीलाई हाम्रो देश चाहिन्छ। त्यो देशको कुरा गर्नका लागि म आज आएको छु, माटोको कुरा गर्नका लागि म आज आएको छु। यो माटो जुन माटोमा हामी उभिएका छौँ, यही माटो हो हाम्रो पहिचान, यही माटो हो हाम्रो राष्ट्रियता, यही माटो हो हाम्रो स्वाभिमान, यही माटो हो हाम्रो अधिकार। त्यो माटो हामीले यसपालि अन्जुलीमा उठाएर चुनाव चिन्ह माटो लिएर चुनाव लडिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। लोकतन्त्र हो यो, लोकतन्त्रको पक्षपाती हामी, लोकतन्त्रको पक्षमा हामी उभिने नेपाली जनताको आवधिक निर्वाचनबाट, आवधिक मताधिकारबाट सरकार गठन गरिनुपर्छ भन्ने कुरामा हामी श्रम संस्कृति पार्टी विश्वास गर्दछ। अब यो 21 गते चुनाव हुँदैछ। यो चुनावमा नेपाली जनताले कुन पार्टीलाई, कुन व्यक्तिलाई, कस्ता उम्मेद्वारलाई चुन्छन् त भन्ने विषय यतिखेर हाम्रो अगाडि छ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले चुन्दाखेरि इमान्दार मान्छेलाई चुन्नुहोस्, जसले भोलिको दिनमा तपाईँलाई धोका दिँदैन, देश र जनतालाई धोका दिँदैन। देशलाई माया गर्ने, देशको भक्तिभाव गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, ताकि उसले देश छोडेर जाँदैन, देशलाई माया गरिरहन्छ र देशलाई माया गर्न सिकाउँछ। त्यस्ता मान्छेलाई चुन्नुहोस् जो मान्छे पौरखमा विश्वास गर्छ, गफले होइन काम गरेर खानुपर्छ भन्ने कुराले ऊ हिँडेको छ, बाँचेको छ, त्यस्तो मान्छेलाई चुन्नुहोस्, ताकि त्यसले भोलिको दिनमा दलाली गरेर आफ्नो जिउ पाल्दैन। यो देश त्यस्ता मान्छेको तपाईँको चाहिँ नि जिम्मामा तपाईँहरूले सुम्पनुपर्छ जो मान्छे दूरदर्शी होस्। आजको 50 वर्ष पछाडि के हुन्छ त बेलटारमा, आजको 100 वर्ष पछाडि नेपालमा के हुन्छ त भन्ने कुराको प्रक्षेपण गरेर त्यो खालको दूरदर्शी मान्छे यदि तपाईँको अगाडि आएको छ भने त्यस्ता मान्छेलाई तपाईँले भोट दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोल्दा बोल्दा स्वर सुकेको छ, त्यसो भएको कारणले गर्दाखेरि आज म गीत गाउन नसक्ने अवस्थामा छु। आज मैले यहाँ गीत गाएँ कराएँ भने फेरि भोलि पर्सिको मेरो तपाईँको सम्बोधन हुन नसक्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि मैले गीत गाइनँ, गाउन लगाइनँ। यहाँहरू भरे नाच्नु चाहिँ पर्छ, भरे नाच्नु चाहिँ पर्छ। यहाँहरू सबैजनालाई म यो पनि जानकारी गराउन चाहन्छु, यतिखेर यो देश कतै गुम्छ कि भन्ने पिरले, यो देश कतै रहँदैन कि भन्ने पिरले, यो देश कतै कसैले तपाईँको छैन लगेर पो जान्छ कि भन्ने पिरले हामी सुतेका छैनौँ, कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई म एउटा प्रश्न गर्न चाहन्छु, यो देश तपाईँलाई चाहिन्छ? यता पछाडि बस्नेहरूले चाहिँ के भन्छ, चाहिन्छ? यसो गरिदिनु त, आवाज त सुनिँदैन, चाहिन्छ भने चाहिने जतिले यसो भनिदिनु त। हो, यो देश हामीलाई चाहिन्छ है, देश बचाउनु पर्छ, अब यो देश बनाउनु पर्छ। अनि दुईटा मुद्दा छ हाम्रो, थुप्रै थुप्रै छ। बुँदागत रूपमा हेर्दाखेरि थुप्रै थुप्रै कुराहरू, शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, यस्तो बाटो बनाउँछौँ भन्छौँ, तर मूलभूत हिसाबले हेर्दाखेरि दुईवटा राजनीतिक मुद्दा हाम्रो अगाडि छ। नम्बर 1मा यो देशलाई बचाउने, नम्बर 2मा यो देशलाई बनाउने है। देशलाई बचाउनु चाहिँ पहिलो नम्बरको हाम्रो मुद्दा हो, श्रम संस्कृतिको। यो देशमा विदेशी चलखेल धेरै भयो, विदेशीले हामीलाई फाटेको जुत्ता जस्तो गरेर बदलिरहन्छ, कहिले यो पार्टीलाई बदल्छ, कहिले त्यो पार्टीलाई बदल्छ। जस्तै हाम्रो पाउमा भएको जुत्ता फाटेपछि हामी फाल्छौँ कि फाल्दैनौँ?
यी दल, यो देशका दलहरू विदेशीको जुत्ता हुनु हुँदैन भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउनका लागि यही माटोबाट उम्रेको है, तपाईँको बेलटारको माटोबाट उम्रेको, नेपालको माटोबाट उम्रेको विचारसहित अगाडि बढेको एउटै मात्रै पार्टी छ यतिखेर, त्यो हो श्रम संस्कृति पार्टी। हामी 200 वर्ष अगाडि कार्ल मार्क्सले जर्मनीमा के गर्नुभयो भन्ने कुरा गर्दैनौँ। हामीले तपाईँको छैन के अरे रसियामा लेनिनले कस्तो क्रान्ति गर्नुभयो, चीनमा माओ सेतुङले के गर्नुभयो भन्दैनौँ है। हामी यो वाद र त्यो वाद भन्दैनौँ। हामी भन्छौँ यो देशको ढुङ्गाको वाद, यो देशको माटोको वाद, तपाईँको घर घुरेनको वाद, तपाईँको बारीको वाद, तपाईँको खेतको वाद, तपाईँको जीवनको वाद, तपाईँ हाम्रै समाज छ र छरछिमेकको वाद, त्यो हो तपाईँको चाहिँ श्रम संस्कृति। स्वदेशी विचार लिएर उभिएको एउटा स्वदेशी पार्टी हो यो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यो पार्टीमा यहाँहरूले यसपालि भोट हाल्नुहोला। कारण धेरै छन्, थुप्रै कारण म यहाँ केलाएर जान भ्याउँदिनँ, आवश्यक पनि छैन होला, बोल्दै आएकै कुराहरू दोहोरिन्छन् कतिपय। तर म यति चाहिँ भन्न चाहन्छु, यो देशलाई गरी खाने देश, यो देशलाई आफ्नै खुट्टामा उभिने देश हामीले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि त्यसो हो भने गफले देश बन्दैन। यहाँ उभिएर मैले 20 घन्टा भाषण गरेर, 25 घन्टा भाषण गरेर, 6 महिना भाषण गरेर देश बन्नेवाला छैन। देश बन्ने हो दुईवटा हात चलाएर देश बन्छ, काम नगरी देश बन्दैन। धेरैले भन्छन् ए ढुङ्गा बोकेर मात्रै देश बन्छ भनेर कतिलाई चाहिँ त्यो खालको भनिदिएको छ बिचरा हाम्रा मसिना युवाहरू त्यसो भन्छन् घरिघरि। त्यो चाहिँ कुतर्क हो, उसले आफैले त भनेको होइन, अरूले त्यसो भन्न लागेको होइन। म बुझ्दछु त्यो, राम्रो बुझौँ है, काम नगरी देश बन्दैन है। हामीले आज चाहिँ नि तपाईँको प्रत्येक परिवारबाट एउटा सदस्यलाई विदेश पठाएका छौँ। विदेशबाट भित्रिएको रेमिटेन्सले देश चलिराखेको छ। यदि परदेशीले हामीलाई 1 महिना 2 महिना मात्रै पैसा पठाएन भने हामीले हाम्रो केटाकेटीको फी तिर्न सक्दैनौँ, चामल किनेर खान सक्दैनौँ, दाल किनेर खान सक्दैनौँ, एक सरो लुगा फाटेपछि अर्को सरो लुगा हामी फेर्न सक्दैनौँ। हाम्रा ती आदरणीय परदेशी दाजुभाइ दिदीबहिनीहरूले परदेशमा गएर के गर्छन्? श्रम गर्छन् कि गर्दैनन् त्यहाँ? हो। अनि यो देशमा चाहिँ श्रम गर्दा नहुने, विदेशमा गएर मात्रै श्रम गर्नुपर्छ भन्ने कुनै त्यस्तो बाध्यता, कुनै त्यस्तो मान्यता हो र हाम्रो? त्यसो भएको कारणले गर्दाखेरि यही देशमा श्रम गर्यौँ भने यही देशमा हामी उद्यमी बन्न सक्छौँ। यही देशमा उद्यमी बन्ने वातावरण श्रम संस्कृतिको सरकारले बनाउनेछ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, तपाईँहरूले भोट दिएर हामीलाई पठाउनुहोस्। हाम्रो तपाईँको पूर्वदेखि पश्चिमसम्म उठाएका हाम्रो प्रत्यक्ष र समानुपातिक दुवैतर्फ भोट हालेर हाम्रो उम्मेदवारलाई जिताउनुहोस्। श्रम संस्कृतिले जिम्मा लिन्छ यो देशलाई उठाउने है। तपाईँहरूलाई लाग्ला हेर्दाखेरि फुच्चे फुच्चे केटा छ है, नपत्याउलो ल नपत्तारिलो मैला धैला लुगा लाएर हिँड्छ, यस्तोले के बनाउँछ भनेर लाग्ला। तर यति कुरा याद राख्नुहोस्, हर्क साम्पाङले जे गर्न सक्छ त्यो अरूले गर्दैन। किनभने देश बनाउनुलाई तिनवटा कुरा चाहिन्छ। एउटा चाहिन्छ चाहना, उत्कट चाहना चाहिन्छ। म कस्तो मान्छे हुँ भने रातै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। 24 घन्टाको दिन हुन्छ होइन, त्यसमा 12 घन्टा रात 12 घन्टा दिन हुन्छ। मेरो लागि चाहिँ 2 घन्टा मात्रै रात भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, त्यति धेरै काम गर्न मन चाहन्छु है। त्यसको प्रमाण तपाईँले धरान उपमहानगरपालिकाको एक दुईवटा उदाहरण हेर्दाखेरि हुन्छ। काम गरेर विश्व रेकर्ड यो देशमा कसैले राख्यो भने त्यही हो हर्क साम्पाङ है। त्यसो भएको कारणले त्यो खालको चाहना चाहिन्छ यो देश बनाउनका लागि। यो देश बनाउनका लागि क्षमता चाहिन्छ, चाहना मात्रै भएर पनि भएन, क्षमता चाहिन्छ। त्यो क्षमता भएको मान्छे पनि हौँ श्रम संस्कृतिमा आबद्ध मान्छेहरू है। त्यसो भएको कारणले गर्दाखेरि चाहना, क्षमता र तरिका पनि थाहा हुनुपर्छ देश बनाउने है। देश बनाउने तरिका भनेको विदेशबाट ऋण लिएर बाटो बनाउँछु भनेर देश बन्दैन है। आजको छाक चाहिँ म यो घरबाट सापटी लिएर खान्छु, भोलिको छाक त्यो पल्लो घरबाट लिन्छु, पर्सिको छाक त्यो पल्लो घरबाट लिन्छु, दसैँ ऊ त्यो परको बजारको चाहिँ नि तपाईँको घरबाट लिन्छु, तिहार मनाउनलाई यताबाट पैसा लिन्छु भनेर हाम्रो जीवन चल्छ? त्यस्तो ढङ्गबाट देश बन्दैन।
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँको दुईटा हात तपाईँले यो देशको विकासका लागि, तपाईँको गुजारा, तपाईँको उद्यम गर्नका लागि चलाउनुपर्छ। त्यो जाँगरिलो दुईटा हात हेर्न म चाहन्छु, देखाइदिनु त कतिवटा हात छ यहाँ। यतातिर हेर्नु, सबैजनाको हेरौँ दुईवटा हात। यही धन्यवाद छ। यिनै हुन् ती हात जसले विदेश बनाउन सक्यो, होइन? तर यो स्वदेश चाहिँ किन बनेन त आज? म प्रश्न गर्न चाहन्छु, विदेशमा त हामी साउदीमा काम गरिरहेका छौँ, मलेसियामा काम गरिरहेका छौँ, कोरियामा काम गरिरहेका छौँ, कहाँ काम गरेको छैन नेपालीले? नेपालीले विदेश त बनायो त, है, हाम्रै पसिनाले बन्यो त गगनचुम्बी महलहरूदेखि लिएर हरेक कुरा, तर यही देशको बाटो बनाउन सकेन, धुलोमा हिँडिरहेका छौँ हामी। यही देशको खेतबारीमा, तपाईँ हाम्रै खेतबारीमा आउने कुलो बनाउन सकेनौँ, कुलो भत्किरहेछ आज। खाने पानी जस्तो नाथे आधारभूत आवश्यकताको परिपूर्ति गर्न नसकेर रुइरहेछौँ हामी। बिहान चर्पी गइन्छ, टोइलेटमा तपाईँको पानी हुँदैन, अब के गर्ने? आहा, हाँस उठ्छ है। टोइलेट जाँदा पानी छैन भने के गर्ने? छक्क पर्नु छैन। हामीले किन यस्तो गर्न सकेनौँ त? म प्रश्न गर्न चाहन्छु, राम्रो बुझ्नुहोस्। तिनै गोर्खा, यो राजेश खिम्दुङ एकचोटि उठिदिनु त, राजेश खिम्दुङ एकचोटि उठिदिनु ल, बसौँ है। यो राजेश खिम्दुङ पनि म अलिक खसरो खसरै छु है, राजेश खिम्दुङ ज्यू भन्दिनँ, के को ज्यू भन्छ फेरि, होइन, भन्दिनँ ज्यू स्यू। तपाईँहरूले भन्नुहोस् पछि चुनाव जितेपछि माननीय ज्यू भन्नुहोस्, म त भन्नेवाला छैन। हाम्रो राजेश खिम्दुङ ऊ पनि एउटा गोर्खा हो, भारतीय भूतपूर्व सैनिक। विश्वभर तपाईँको चाहिँ नि गएर विश्वको तपाईँको शान्ति सुरक्षाको लागि लड्ने गोर्खाली है, सारा विश्वको लागि तपाईँको चाहिँ नि लडेर शान्ति सुरक्षाको लागि काम गरेर वीरताको गाथा तपाईँको चाहिँ नि पाउने गोर्खा, त्यो गोर्खालीको देश आफै चाहिँ असुरक्षित किन छ? सारा देशलाई बनाउने नेपालीहरूको हात, त्यो नेपालीको घर नै, त्यो नेपालीको घर देश परदेशलाई बनाउन सक्ने नेपालीले आफ्नो घर देश बनाउन किन सकेन? किन हामी गरिब छौँ? अरू देशहरू जुन देशमा हामी काम गर्न जान्छौँ ती धनी भएको भएकै, दिन रात धनी भएको भएकै, तर हामी किन गरिब छौँ? र ती गोर्खा जुन गोर्खाले सारा विश्वलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिन गयो, पिस एन्ड सेक्युरिटीको लागि, शान्ति सुरक्षाको लागि उसले काम गर्छ, तर उस्तै गोर्खाको देश चाहिँ किन असुरक्षित? आज हामी दिनै कुटाइ खान्छौँ, बलात्कार हुन्छन्, बलात्कृत हुन्छन् हाम्रा छोरी चेली, न्याय पाउँदैनौँ। किन अन्याय भोग्नु पर्यो त गोर्खालीले? जुन गोर्खालीले सारा विश्वको चाहिँ नि शान्ति सुरक्षाको लागि रगत बगाएको छ, नाम कमाएको छ, गाथा कमाएको छ, उही गोर्खाको तपाईँको देश चाहिँ असुरक्षित किन भयो? यी प्रश्नहरू छन्। यी प्रश्नको उत्तर तपाईँ आफैले खोज्नु। सबै कुराको, सबै प्रश्नको उत्तर हर्क साम्पाङले दिनुपर्छ भन्ने छैन है। यही दुईटा प्रश्न म सोध्न चाहन्छु, छोड्न चाहन्छु, सारा नेपालीलाई मिडिया मार्फत छोड्न चाहन्छु। यो दुईटा प्रश्नको उत्तर तपाईँ आफैले खोज्नु। काम गरेर विदेश चाहिँ बन्न सक्ने, आफ्नो देश बनाउन नसक्नु, आफू गरिब हुनु, र त्यही नेपालीले फेरि तपाईँको चाहिँ नि होइन विदेशी सेनामा भर्ती भएर शान्ति सेना गएर सारा मुलुकलाई शान्ति सुरक्षाको लागि प्रत्याभूतिको काम गर्न सक्ने, तर आफ्नै देश चाहिँ सुरक्षित नहुने, सिंहदरबार जस्तो हाम्रो सम्प्रभुताको होइन प्रतीक जलेर जाने, खरानी हुनुपर्ने, मान्छे मर्नुपर्ने, यी सारा के भइराखेको छ, के छ यहाँ? यो दुईवटा प्रश्नको उत्तर अब तपाईँ आफैले भरैदेखि गएर सोध्नु थाल्नु है। मैले बुझेको चाहिँ के छ भने यो देशमा जसलाई हामीले नेतृत्व सम्झेर चुनावमा जिताएर पठायौँ ती मान्छेहरूले राम्रा काम गरेनन् है। काम गर्नुपर्ने कुरा काम नगरेर भ्रष्टाचार गर्नेतर्फ, अन्याय गर्नेतर्फ होइन। देशको युवालाई राम्रो बुझौँ है, देशको युवालाई निर्माणमा बोलाउनु पर्छ नि होइन। कुलो भत्केको होला, बाटो भत्केको होला, भवन भत्केको होला, विद्यालय छैन होला, निर्माण गर्नका लागि ढुङ्गा बोक्नका लागि बोलाउनु पर्ने युवालाई ढुङ्गा हान्नलाई पठाइसकेपछि देश बन्छ?